हेलो हेलो, नमस्ते नमस्कार सबैजनालाई निरुता लामा भ्लगमा धेरै पछि यहाँहरूसँग भेट भएको छ। के गर्दै हुनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ, सबैजनालाई मिठो माया अनि सम्झना पनि छ। आज चाहिँ धेरै पछि न्यू भ्लग लिएर आएकी छु। हाम्रो घरमा चाहिँ लक्ष्मीको आगमन भएको छ। धेरै धेरै बधाई छ भाइ बुहारीलाई पनि भन्दै आज चाहिँ हाम्रो लक्ष्मीको चाहिँ न्वारन रहेको छ, त्यसैको भ्लग बनाउँदैछु मैले। कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। भिडियो अन्तिमसम्म हेर्दै जानुहोला है त। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त।
आज चाहिँ हाम्रो न्वारन हो।
बोलेर अटो स्याप्ला त
काली यहाँ छ, काली सुतिरहेछ, बुहारी।
अटो 200 किन्न
यसको मोबाइल जाने भयो।
एउटा त्यो मुनि ठुलो बत्ती गरेर यसरी लगाउँदा नभए हुन्छ।
यो मात्रै थिएन हो।
हजुर। घिउ चाहिँ तताइहाल्नु त नानी।
ग्यासको तताउनु उता खाम भयो। तताउ भाँडामा पर्छ तताउ।
देब्रेमा थाप्नुहोस्।
देब्रे देब्रे।
अब म मन्त्र पढ्छु ल हजुर।
चुरी मुला।
सबै भएको है।
भयो, त्यसमा नानी भएन
भव सर्वसिद्धिमा एष सर्वकर्म सुचामि
फेरि
ओम भगवान सर्वतथागत वज्रमामि मुञ्च वज्री बाबा मा समय ओम बादर सतो ओम बादर सतो मम बलाय बादर सतो
यो हाम्रो
भव
देउजा आउनाले नानी आउनाले
हजुर हजुर यो चाहिँ अनि टक्क सुरुक्क खानु भएपछि माथिको नलाउने हजुर, तल तल टक्क जानु।
यहाँ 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 त्यहाँ चारै कुनामा
हजुर हजुर।
छैन त मेरो सबै चुरेको कहिले खानु भयो?
त्यो दुइटा चाहिँ के गर्दो रहेछ?
तपाईँले अहिले भर्खरै
आमै कति राम्रो देखेको, कति राम्रो देखेको आज चाहिँ।
मैले चाहिँ भारी बोकेको चाहिँ ठुलै भारी।
लाउरा राई।
नम चण्ड वज्रपणाय नमः नमः नम यक्ष नम पताय स्वाहा पदाद ओम पिता ओम भूताय पुष्पताय
पुतली हो। ठ्याक्कै मम्मी चाहिँ जस्तो रहेछ। पुतली हो, पुतली हो। ए रमेश हो? ओहो।
सर्व अभियान नम सर्वतथागत सर्वपागम भवनं मम जगन्नाथं प्रियन गोविन्द। ओम सर्व अभियान नम सर्वतथागत सर्वपागम परमं मम जगन्नाथं प्रियन। ओम सर्व अभियान नम सर्वतथागत सर्वपागम परमं मम जगन्नाथं प्रियन गोविन्द। ओम शुम्भ निशुम्भं समर्पयामि प्रियन प्रियन हुं गोविन्द गोविन्द गोविन्दाय हुं अनया हो भगवान विजयराजाय हुं भगवान विजयराजाय हुं अनया हो भगवान विद्याराजाय हुं। नमः चण्ड वज्र क्रोधाय वज्र क्रोधाय हुलो हुलो।
कसको? मैले भेट्दिनँ। चिन्दैन अब। यो चाहिँ हाम्रो कान्छो हो यहाँ। तपाईँले भेट्यो भने चिन्छ? यो चाहिँ डाँडाको सानो हो। सुँगुरको पाठा कतिवटा हुन्छ यहाँ? है? सुँगुरको पाठा 11 रुपियाँ, 12 रुपियाँ, 13 रुपियाँ,
हामीहरू सबै
मुनि मुनि पनि छ।
नानीलाई मन पराउनु चाहिँ पहिला हामीलाई
नानी
ओम
उहाँ बस, उहाँ माथि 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 चट।
हो, अलिअलि विधि गर्नु।
पर्दैन रे क्या?
पर्दैन।
आमा।
अलिअलि विधि गर्नु भइहाल्यो। नुहाउँदै गर्नुपर्छ। अब त्यहाँ विधि चाहिँ कति बेर लाग्ने।
आमा थरथर काम्यो।
सुहा भन्ने बेलामा चाहिँ हाल्ने है।
यो त नानीले विधि लाउनु पाउँदैन, कहाँ नाटो
त्यहाँ भत्किन्छ है।
लुगा
अलिक परबाट खिच, उताबाट खिच।
गाह्रो
नानी उठाइन्छ होला है। ए उठ्दैन सबको नानी। अनि गाउँ पनि
यता नसकिन्जेल हुँदैन क्या।
मेरो ज्याम भन्नु न अरे
ऊ त्यो मामा जानु म त्यो मालिक नानी उठे जाऊँ न।
उहाँले भेटेछ नि नानीलाई अलि। पातीहरू सबै यही नै हो है।
धान दिदी धान पनि
ए मामा
भयो।
बाँकी छ है।
बाँकी छ।
गाउँ जाने।
गहुँ होइन हौ, हाम्रो गहुँ
हामीले सबै।
सबै त्यो यहाँ छ नि, हजुर भाइ, त्यो आउँछ नि त्यसको पाल
त्यति हो नि।
यहाँ हाल्ने चाहिँ सकेको छैन नि बाजु, बाँकी छ अझै है।
छ यहाँ, मेलो पनि छ, मेलो पनि छ।
नसिध्याउनु अहिले
थोरै थोरै हाल्नु है।
त्यही भएर थोरै थोरै यहाँ मेलो धेरै छ, त्यही भएर थोरै थोरै गर्नु भनेको।
खोइ ठुलो हो यही माइलो हो ठुलो छोरी हो।
होइन, ज्वरो ज्वरो हान्छ बरु थोरै थोरै।
अब यति भइसक्यो।
तपाईँले माथिबाट अग्लोबाट हाल्नु अनि
हामी कामेनी जाट
गाह्रो हुन्छ।
तापेर
दारो बाजेले
हात तापेको
सम्झेर त यसो भएको, नसम्झे यसो हुन्छ।
यहाँ पनि यसो न्याउनु पर्ने।
हामीले छोडेको बेलामा यत्रो कुरा आगोमा नगएर भुइँमा पकाउने कस्तो आनन्द।
यही माइलो हो क्या, माइलो हो।
सम्झेर चाहिँ यो भएको
पहिला चाहिँ नसम्झे यसो हुन्छ,
तपाईँले बिचमा थाहा रहेछ त नि, किन भन्नु पर्ने
मैले सम्झेर यही भएको त हो नि, नसम्झे यसो हुन्छ।
बिर्सिँदै पनि हुन्थ्यो होला नि त।
किन बिर्सिनु? हाम्रो छोराहरूलाई चाहिँदैन, किन बिर्सिनु? आफू चाहिँ पुग्यो भनेर छोडेर हुन्छ?
म त अहिले
परम्परा त सम्झिनु पऱ्यो नि त।
म त मालदला खोरोलाई,
हाम्रो छोरा नाति हो सबैलाई राम्रो हो न, सम्झिनु परेन।
म त अहिले मालदला खोरो लगाइदिन्छु माथि फोन गर्नु।
माइलो उद्या छ मेरो पाले कहाँबाट
खोइ त ओहो, ढाकाटुको लाएर नचिने गर्नुहुन्छ क्या, ढाकाटुको आफ्नो
आलु अनि के त आफूलाई आलु भइहाल्छ।
उता ढाकाटुको आएर चस्मा बसिरहेको छ त।
अझ माइला फोन गरेर फोन लगाइदिनु अरे सुनिरहेको छ। अनि
अनि ढाकाटुको लाएर चिने नि त, अनि मोबाइल चलाइरहेको छ न तपाईँको लुगा बनाउँछ कोही नम्बर गर्नु हो।
अब भयो होस् त अहिले। अब यही बेलामा कता कता फोन गरेर के के गर्छ गर त
त्यो त दायाँ बालखानामा मासु काफी भइहाल्यो।
भगवान पर पर बस्नु भयो क्या हो। हो भगवान् सर्वदा
खोजी खोजी थाप्नु पर्ने त्यही हो।
त्यही त ऊ पर बस्ने मान्छेहरूले
म त पर मर्दैन।
तातेछ होला त्यो, हामी त तात्यो त यहाँ
ढुङ्गा तताएर चितपाती झ्वाइँ गर्नुपर्छ र पहिला पहिला।
चितपाती यहीँ हाल्यो
जब कुरा गर्दै हुनुहुन्छ।
चितपाती
त्यो हाम्रो चलन होइन हजुर, त्यो
सबै
त्यो चाहिँ त्यो लामा नल्याइकन त्यत्तिकै आफ्नो घरले सिधै त्यसै गर्ने त्यो चलन हो। त्यो चाहिँ यो चाहिँ हाम्रो चाहिँ यो चाहिँ यो
सबै यहीँ छ। हाम्रो चाहिँ ढुङ्गा उयो गरेर
हामी त्यसले चितपातीले नुहाएर हुर्क्यो मामा, मेरो छोराछोरी सबैले।
डल्लो
नुहाउँदै ननुहाउँदा नि हुर्किने हो।
तपाईँ
धुवा हाल्ने क्या हातमा।
धुवाँ थाप्न आउन किन पर तपाईँले धुवाँ त्यहीँ लाउनु पर्ने?
अब चितपाती सबै विधि यहीँ छ अरे।
ज्वाइँले पारेको बडाको अनि त्यही भएर यहाँ आउनु, यहाँ ताप्नु परेन।
पहिले उयो छोड्थ्यो, अहिले सबै
बजे बाजा पहिला बजाएको होइन, अब बजाउने भनेर झर्के पार्ने भने मैले
घाम ताप्नु भयो। अहिले डेक मात्रै बजाएर बिहे गर्छ त्यसै।
यत्रो चितपाती उठेर त्यो आगो ढुङ्गा चाहिँ यत्रो राको बनाएर झ्वाइँ गर्नुपर्छ।
यदि कुरेत नल्याउँदा झ्वाइँ पार्ने के बडाबाउ?
नुहाइने बाटो नलाउने कुरेत नलाउँदा चाहिँ त्यसो गर्छ।
सबैको विधि यहीँ
चितपाती पनि छ अरे।
पहिला चित्रको पात
कुरेत नलाउँदा चाहिँ त्यसो गर्छ अरे। होइन, अब हामीले आफ्नो उयोले गर्नुपर्ने त अहिले त सबै यहीँ छ अरे भनेपछि
घरतिर बालाउँदा के गरेको हो नि त?
कुरेतमा ल्याउनु पनि त्यही त हो, ढुङ्गा तताउने त्यही त हो।
सिमरन नानीलाई पनि देखाउनु।
के गरेर हुर्कायो त छोरीहरू नानीहरू?
अब अहिले चाहिँ अब कुरेत ल्याएपछि अब सबै यहीँ विधि छ अरे भनेपछि
मैले भन्दा धेरै हुर्काउनु भएको छ।
गाउँमा धामी धेरै भए पनि भूत धेरै आउँछ।
काली खानु त, कालीले काली खानु, खै के
बोक्सी धेरै बढ्ने
ए
हो त्यो त के
कहिले
त्यसो भन्छ त। अनि गाउँमा धामी धेरै भयो भने बोक्सी त्यति नै बढ्यो, झन् बढिने। त्यहाँदेखि झन् अरू अरू
कुरेतहरू नल्याउँदाखेरि
भनेर आएन कि उहाँ
घर त के आउँदैन
यो
भन्ने
होइन कि अर्को बाटोमा रे कि
त्यो चाहिँ त्यहाँ नानीलाई यो के भन्ने आयुमा चाहिँ
हो
होइन, कानै राम्रो
वाङ दिइराखेको छ।
ए अब रीतिरिवाज आफ्नो।
नानी पनि राम्रो।
ओम नमो भगवते
हातमा एक एउटा खुट्टामा पनि एक एउटा हो कि
अपारमिता। ओम सर्वसंस्कारं परिशुद्ध धर्मस्निग्धगण समुद्गते विश्व
जाडो भएन, छिटो छिटो बाँधिन। हुँदैन हुँदैन, जाडो हुने के के हुने त हौ भूत आउने।
त्यहाँ लगाइसक्नु भएपछि मलाई भन्नुहोस् ल, म यहाँ पढेको
हुन्छ
यो त दसैँ बुहारी, यो दशहरामै जान्छ क्या मन्सारामा,
पढिरहेको छु नि, त्यहाँ नसकिन्जेल।
अँ त्यही गरेको बाबु,
ओम नमो रत्नत्रय नमः नमो भगवते
दशहरामा
त्यही गरे
अपरमिताय ज्ञान
खोइ त यता रमेशको चाहिँ
आमा जाँदा पनि
ओम पुण्य पुण्य महापुण्य अपरमिता
अब त यहाँ कसलाई
यो दशहरा मन्सारा
डोल्न जाने
ओम नमो भगवते अपरमिताय ज्ञान
धेरै कसै के अब अलिक
ओम पुण्य पुण्य महापुण्य अपरमिता
भाउजू र पस्नु जान्छ।
लगाइसकेपछि भन्नु भनेको छ सबै
धर्म
सिधै भन्नु न।
बान्सीको
सक्यो।
आमा दादा पनि हाँसिदियो।
बान्सीको
आमा चाहिँलाई पनि पर्ने हो कि?
हुँदैन हुँदैन, जाडो हुने के के हुने त हौ भूत आउने।
त्यहाँ लगाइसक्नु भएपछि मलाई भन्नुहोस् ल, म यहाँ पढेको
हुन्छ
यो त दसैँ बुहारी, यो दशहरामै जान्छ क्या मन्सारामा,
पढिरहेको छु नि, त्यहाँ नसकिन्जेल।
अँ त्यही गरेको बाबु,
ओम नमो रत्नत्रय नमः नमो भगवते
दशहरामा
त्यही गरे
अपरमिताय ज्ञान
खोइ त यता रमेशको चाहिँ
आमा जाँदा पनि
ओम पुण्य पुण्य महापुण्य अपरमिता।
अब त यहाँ
यो दशहरा मन्सारामा।
ओम नमो भगवते अपरमिताय ज्ञान
धेरै कसै के अब अलिक
ओम पुण्य पुण्य महापुण्य अपरमिता।
भाउजू र पस्नु जान्छ।
लगाइसकेपछि भन्नु भनेको छ सबै।
धर्म
सिधै भन्नु न।
बान्सीको
सक्यो।
आमा दादा पनि हाँसिदियो।
बान्सीको
आमा चाहिँलाई पनि पर्ने हो कि?
अँ।
ए हुन्छ हुन्छ, अहिले
र
ब्ल्याङ्केटमा पनि ताल मार्दा
निकाल्दै
ठुलो भएको।
मावलाको आमा,
हेर्दा आमालाई हेरेँ त है, आँखा खोलेर।
मावलाको आमा खेलिरहेको
आमालाई चिन्या होला। कति कति किलोको रहेछ अरे यो नानी? 2 किलो। 2 किलो? 2 किलो मात्र?
ठ्याक्कै
हाम्रो नाति 2 किलो 600 ग्रामको थियो।
त्यो आउँछ जमिन रहेछ।
तपाईँ त माथि ठुलो छ नि त सानो। तपाईँ त ठुलो छ नि, आमा आसारको जन्मेको।
3 किलो। बुहारी सानै छ, मेरो सानो छोरा छ नि बुहारी, उसको बुहारी त नानी जति नै हाल्छ।
त्यो हुँदै अलिअलि हाल्नु हालेको किन बनाउनु हाल्नु फेरि?
यो बुवा जति नै है। जिउले अहिले मोटो भएको छ, पहिला त्यति हेलो ए भर्खर आएको यो धुवा सबै खाऊ, अलिकति बाँकी छ, एकछिन बाँकी छ है। अहिले फेरि बुवा हाल्ने एकछिनमा आउँछ।
हो त नि, धुवा मात्रै घुमाउनु पर्छ।
नानीले धुवा त पाउनुपर्छ।
धुवाले
छैन, अहिले एकछिन मन्सार हाल्ने बित्तिकै आउँछ, एकछिनमा आउँछ। अहिले
अहिले नै हाल्नु न, एकछिन त्यहाँ टुवा भनेर हाल्नु के।
ल्याउनु न यहाँ पहिले हालौँ ल्याउनु भयो।
सबै जाओस्।
सिमरन उयो हाल्नु न।
टुवा भनेर हाल्नु के।
भएछ।
यो साइली अर्को सानो छैन चौबन्दी
मैले ल्याएको सानो
हो। आमा ला फेरि पूर्ण राजी ओइ
म यहाँ छु।
मजा के लान
यहाँ पनि छ।
आमा नि हुरुक्कै गएर त चुप्प लाएर बसेको। आमा भनेको शक्ति यत्रो हुन्छ।
डरले गर्न त म चौबन्दी त खुट्टामै पुग्न लागेको छ नानीको।
मान्छे भन्दा लामो छ।
अब ठुलो भइहाल्छ नि, अब त बढ्छ छिट्टै। एक महिनामा मेरो नानी 2 किलो बढेछ, 3 किलो थियो, एक महिनामा 4 किलो भएछ। त्यहाँदेखि चाहिँ बढ्दै बढेछ।
अहिले नि बढ्यो। कति किलो भयो?
14 महिना भयो, भर्खर छ पिउनु।
बहिनी एक वर्ष भयो।
बढी भयो।
एक वर्षमा कति महिना हुन्छ?
के त के त?
के त 12 महिना।
ए टोटोमा झोला होला है बच्चा, हेर है, यो त खाली भयो छाप।
जल रब्दु जो वे गे न वे गे ते म मा चबरबदङ सोहारा सोहारा तु ताराई तु तङ जिल तेन गौसु जे म च चल तजि गो जो नङ
कुनाबाट बाल्नु यहाँ, कुनाबाट
अब आमा आइदियो।
म पाँचवटा बाल्छु। यहाँ बत्ती बालेर नशीतल जस्तो छ।
दिनु त बालेका
बाल्नु है पाँचवटै, यत्रो बाँकी छ अझै।
ल यसले पाँचवटा बाल्छ।
आमा
पक नानी पक, धेर बाल्नु हुँदैन क्या।
नानीले बालिसक्यो।
ल लु बाल बाल।